आकाशवाणी प्रस्तुत गर्दछ कार्यक्रम मतदाता जंक्शन।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
दोस्तों, आम चुनाव आ रहे हैं। दुनिया का सबसे बड़ा लोकतंत्र एक बार फिर अपने लिए एक सरकार चुनेगा। हर नागरिक को इसका हिस्सा बनने का मौका मिलेगा। लेकिन हम अक्सर भूल जाते हैं कि इस वोट के अधिकार को हम तक पहुंचाने के लिए हमारे पूर्वजों ने कितनी बड़ी बड़ी कुर्बानियां दी थी। इसीलिए उनको याद करते हुए, उनकी कुर्बानियों को याद करते हुए आज मैं आपके सामने एक शपथ लेना चाहूंगा। ये मेरे हाथ में तिरंगे के रंग के 3 धागे हैं। इन्हें मैं अपनी कलाई पे बांधूंगा। ये नाजुक धागे उस मजबूत शपथ का प्रतीक हैं कि मैं ना डर से, ना दबाव से, ना धर्म जाति के नाम पर, ना पैसों के लिए, ना किसी और लालच के लिए मैं अपना वोट नहीं बेचूंगा। और ये धागे मेरी कलाई से तब तक नहीं उतरेंगे जब तक मैं इन्हीं हाथों से आने वाले चुनाव में वोट न डाल दूं। ये मेरी शपथ है अपने आप को, अपने वतन को।
साथीहरू, भर्खरै तपाईले सुन्नुभयो पद्मश्री पद्मभूषण फिल्म अभिनेता आमिर खानलाई। यिनको प्रोत्साहित गर्ने कुराहरू सुनेर तपाईलाई अनुमान त भइसक्यो होला कि आज हामी मतदाता जंक्शनमा कुन महत्वपूर्ण विषयसित प्रस्तुत भएका छौं। त आउनुहोस् कार्यक्रमलाई अघि बढाउँ।
उसले भन्यो कि यदि तिमीलाई हामीमाथि भरोसा छ भने मेरो एउटा काम गर्नु, म जसलाई भन्छु नि उसलाई आफ्नो उम्मेद्वार चुन्नु, तिम्रो भोटको सही मूल्य दिलाउला, आफ्नै गाडीमा पोलिङ बुथसम्म लैजाउला।
मेरो घरको दैलो अघि आएर किन उभिरहेछौ? के तिमीलाई यो घरको इमान्दारिताको वासना आएको छैन? यस घरमा सचेत व्यक्तिहरू छन्। यस घरको भोट किन्न पाउँदैनौ। के जात, के पात, के धर्म अनि के छ तिम्रो औकात? तिमी हाम्रो इमान अनि हाम्रो अनमोल भोटको मोल कहिले दिन सक्दैनौ। नमस्कार साथीहरू, एकपल्ट फेरि स्वागत छ हजुरहरूलाई मतदाता जंक्शनमा। अनि कस्तो हुनुहुन्छ तपाईँहरू?
म ठिकै छु, तपाई भन्नुहोस् कस्तो हुनुहुन्छ तपाई?
तपाई को हो तपाई अनि यहाँ कसरी?
म हुँ एक विचार, एक चेतावनी या एक सल्लाह, जसलाई आफ्नो राम्रो नराम्रोको ज्ञान छैन, सही गलतको, नैतिक अनैतिकको, उनीमाथि रहन्छ मेरो विशेष नजर।
तपाई त धेरै सिरियस कुरा गर्नुहुँदो रहेछ।
हेर्नुहोस्, म त सही, राम्रो, इमान्दारी अनि नैतिकताको कुरा गर्छु बस।
त्यो त ठिकै हो, तर पजल पार्ने पहेली जस्तो किन कुरा गर्नुहुँदैछ?
सही भन्नुभयो तपाईले, म पजल अर्थात् पहेली नै हुँ।
हाम्रा श्रोताहरूको कुन चाहिँ पजल सुल्झाउनेमा हुनुहुन्छ त आज?
यही कि मानिसहरूले एथिकल भोटिङको बारेमा जानोस्। यदि तपाईले भोट दिने यस अवसरलाई फर ग्रान्टेड लिनुहुन्छ, सोच्नुहुन्छ कि यसमा के छ भनेर कसैलाई पनि भोट दिन्छु, अरे मोल भाउ पनि गर्नेछौ, अन्य मानिसहरूको भोट पनि एकत्रित गरेर ल्याए भने अझ अधिक पाउन सक्छु। तर के तपाईलाई थाहा छ कि तपाईको सानो भुलले वा लालचले चुनावी प्रक्रियामाथि कति नराम्रो असर पार्दछ?
हुन त एकदमै सही भन्नुहुँदैछ तपाईँले कि एकजना गलत उम्मेद्वारको चुनावले आफ्नो क्षेत्रको विकास अनि उन्नतिमा विराम लाग्न सक्छ वा भनौँ बाधक बन्न सक्छ।
आमा, आमा,
अरे यो कसको आवाज हो? सुन्नुभयो तपाईले?
हजुर, सुन्न त सुन्दैछु, के हुँदै रहेछ? लु तपाईँ पनि आउनुहोस्, हामी सँगै के रहेछ हेरौँ।
जाउँ जाउँ।
आमा, आमा, कहाँ छ तपाईँ?
के भयो छोरी, किन यस्तो अत्तालिँदै आएको?
आमा, मेरो साथी छ नि नाद, उसले मलाई वाक्कै पारिसक्यो।
अरे बिचाराले दुई चारवटा नोट्सहरू नै त माग्छ, त्यसमा चाहिँ तिमी किन चिन्तित भइहालेको?
नोट्ससम्म त कुरा ठिकै थियो नि, तर अब त ऊ मलाई नोट दिने प्रयास गर्दैछ।
अच्छा, अन्त के उसले तिम्रो नोट्स किन्नु चाहेको?
होइन आमा, ऊ मेरो भोट किन्न खोज्दैछ।
What?
यस।
अरे तँ कहाँ आएको?
म स्वराको घर जाँदैछु।
हामी पनि जान्छौँ त्यसो भने सँगै।
अरे होइन होइन, तिमीहरू बाहिर नै बस्दै गर न, म स्वरालाई लिएर आउँछु, फेरि उसलाई लिएर अरू घर जाउँ। आन्टी नमस्ते।
नमस्ते, आऊ न एकछिन त बस।
होइन आन्टी, अरू कुनै दिन।
एक्चुली मेरो ठुलो दाजु इलेक्सनमा उठेको छ त क्याम्पेनिङमा बिजी छु। You know so much responsibilities on my shoulder. Bus election चाहिँ जित्यो भने आरामले बसौला तपाईँसँग। आन्टी अनि स्वारा तँ पनि याद राख्नु है, मेरो भाइलाई नै भोट दिनुपर्छ है तपाईँहरूले।
के? हेर नाथ, यो मेरो पहिलो भोट हो अनि म आफ्नो भोटलाई धेरै सोचेर सम्झेर दिन चाहन्छु। थाहा छ होइन तँलाई केवाइसी अर्थात् नो your क्यान्डिडेटवाला इलेक्सन कमिसनले बनाएको एपको बारेमा? त्यसमा हेर्छु कि उम्मेद्वारको कहिले केही आपराधिक पृष्ठभूमि त छैन। पुरै जानकारी अनि तसल्ली पछि सोचेर सम्झेर भोट दिन्छु। साथीको निम्ति सोच विचार नगरी आफ्नो भोट बिगार्नु सक्दिनँ म। पुरै 5 वर्षको कुरा छ।
स्वरा हदै भयो यार, यदि तिमीहरूले नै साथ दिएनौ भने यो मित्रताको के फाइदा?
न।
नाथ, चिया पिउँछौ?
सरी आन्टी, चिया हरेकको हातको मिठो हुँदैन। जस्तो मेरो बोजूले बनाउनुहुन्थ्यो, चियापत्ती र चिनीको ब्यालेन्स, पानी कति उमाल्नुपर्छ, अदुवा र लौङको रेसियो कति हुनुपर्छ, हर कोहीको हातमा कहाँ हुन्छ आन्टी?
एक्ज्याक्टली, स्वराले पनि तिमीलाई यही भन्न चाहे कि त्यसै कसैलाई पनि आफ्नो भोट दिन सकिँदैन जबसम्म उसको काम, प्रोफाइल, उसको मेनिफेस्टोलाई देखिँदैन। तिमीले भनेर भोट दियो र तिम्रो भाइ हाम्रो सोच विचारहरूको कसौटीमा उभिएन भने त्यसै हाम्रो भोट त भयो बेकार। 5 वर्षमा एक पटक मौका पाउँदछ आफ्नो क्षेत्रको निम्ति क्यान्डिडेटलाई छान्न र जुन मौका छ त्यसलाई गुमाउन समझदारीको काम त होइन।
आन्टी त्यसमा किन टेन्सन लिनुहुन्छ? दाजुले जित्यो भने त्यसपछि त तपाईँले पर्सनल्ली अप्रोच गर्नु सक्नुहुन्छ नि, त्यसमा के दिक्कत छ र?
सिरियसली नाथ, अनि अरू मानिसहरू चाहिँ कहाँ जानेछन् जससित तिम्रो भाइसितको कुनै चिनाजाना नै छैन? अनि फेरि आफ्नो एरियाको समस्याहरू कसरी हट्नेछ?
अरे यार उनीहरूको छोड्न, आफ्नो भन्न त।
नाथ, भोटिङको एउटा एथिक्स हुँदछ। त्यो एथिक्सलाई तिमीले एकदमै साइड गरिदियौ, पन्साइदियौ। तिमी त रिक्वेस्ट गर्नु सक्थ्यौ कि मेरो भाइलाई पनि कन्सिडर गरिदिनु भनेर, तर तिमी छौ कि हामीलाई फिल्म, एक्जाममा चिटिङ अनि पार्टीको लालच दिँदैछौ।
के?
कलेजको पिउन अङ्कललाई पनि तिमीले लालच नै दिएको छौ होइन? यस्तो सस्तो हुँदछ क्या हाम्रो भोट, जुन एउटा खानापिनाको लालचमा बिक्नेछ?
यार त मेरो साथी यति पनि काम गर्नु सक्दैनस् मेरो लागि?
अह, कहिले पनि होइन। अनि यदि तिमी यसरी नै अरूलाई लालच र दबाउमा ल्याउने कोसिस गर्यौ भने मेरो फोनमा सी भिजिल एप छ, म तिम्रो भिडियो अनि कुराकानी त्यसमा हालिदिन्छु।
अरे के कुरा गरेको?
अनि तिमीले कसै अरूलाई पनि इन्फ्लुएन्स गर्ने कोसिस गर्यौ भने पनि सी भिजिल एपमा जानकारी पठाउन सक्छु। अनि आफै यस्तो कार्य रोक्नुको निम्ति समयमा नै कारवाही हुन्छ, तब तिम्रो असलियत निस्किन्छ। हद नै छ, कसैलाई मेरो भाइ भन्दैछौ, कसैलाई हामी एउटै जातको भनिरहेको छौ। भोट त दिइहाल्छ नि, आफ्नो नै आफ्नो मान्छेको काम आएन भने को आउँछ त भनेर पो भन्दो रहेछौ त। अरे साथी, मेरो इच्छामा भोट दिन्छु, तिमी को हौ मलाई यस्तो गलत दबाउ दिने कि म कसलाई भोट दिनुपर्छ भनेर?
ल त्यसो भए मित्रता खतम।
अरे कहिले बुझ्नेछौ साथी तिमी?
अरे वाह, स्वराले त गजब गरिन्। हाम्रो युवा मतदाता यस्ता भए भने सबै नै राम्रो उम्मेद्वारले नै चुनाव जित्नेछ।
युथ त हाम्रो यस्तै नै छन्। यसो सुन्नुहोस् यिनको कुरा।
मेरो नाम आयुष हो, म सोनादाबाट हुँ। कतिपल्ट मैले देखेको छु, विभिन्न प्रकारको लोभ देखाएर हाम्रो भोटलाई किन्ने कोसिस भइरहेको हुन्छ। तर हामीलाई यस्तो प्रकारको लोभहरूमा आउनु छैन, बरु यस्तो कहीँ कतै हुँदैछ भने यसको रिपोर्ट गर्नुपर्छ।
मेरो नाम भारती हो। म मङ्पुबाट हुँ। म फर्स्ट टाइम भोटर हुँ अनि 2024मा जुन चुनाव हुन्छ त्यसमा पहिलोपल्ट भोट गर्नेछु अनि मलाई के सही अनि के गलत छुटाउन आउँछ। म आफ्नो भोट सोचेर बुझेर गर्नेछु अनि कसैको इन्फ्लुएन्समा आएर म होइन।
मेरो नाम बसन्त हो। म दार्जिलिङबाट हुँ। म सधैँ नै भोट गर्ने गर्छु। मैले कहिले पनि कसैको लोभ र प्रभावमा आएर भोट नदिएको नै छु, न कहिले दिने नै छु। मेरो भोट अमूल्य छ अनि यसलाई किन्न सकिँदैन।
आउनुहोस् अब सुनौ senior deputy election commissioner Dharmendra शर्माज्यूलाई।
भारत निर्वाचन आयोग द्वारा लगातार मतदाताओं को जागरूक करने का प्रयास किया जाता है। सभी निर्वाचन क्षेत्रों में जो भी प्रत्याशी घोषित होते हैं उनके विषय में सारी जानकारी अपने प्रत्याशी को जाने KYC app पर दी जाती है। सभी राजनीतिक दलों को अपना घोषित प्रत्याशी के बारे में अखबारों में प्रकाशित करना आवश्यक होता है। सभी मतदाताओं को इनके बारे में जानकर समझकर सही प्रत्याशी को अपना मतदान करना ही मतदान का नैतिक स्वरूप है।
सुनौ डीएम नयाँ दिल्ली सन्तोष राईज्यू के भन्नुहुँदैछ।
जो हमारा एक स्वीप कार्यक्रम होता है वो भी कहीं ना कहीं एथिकल वोटर से जुड़ा हुआ है। हम चाहते हैं स्वीप के माध्यम से वोटर को हम जागरूक करना चाहते हैं ताकि वोटर अवेयर रहे सारे प्रोविजंस के बारे में। एक समय था जबकि मसल पावर्स का भी यूज होता था, बूथ कैप्चरिंग होती थी, बोगस वोटिंग होती थी, लेकिन आज वो एक इतिहास बन चुका है। लेकिन अभी भी जो मनी पावर है एक बहुत बड़ा चैलेंज है ECI के सामने। हमारे पास जितने भी लॉ एनफोर्समेंट एजेंसी है, जैसे रेवेन्यू इंटेलिजेंस हो गया, GST होता है, दिल्ली पुलिस होता है, उसकी भी एक कमेटी बनी हुई है जो हमारे इंटेलिजेंस इनपुट प्रदान करती है और ये देखती है कि कोई भी कैंडिडेट या पार्टी के द्वारा अवैध तरीके से पैसों का वितरण तो नहीं किया जा रहा। और हम कोशिश करते हैं कि कहीं पैसे का ट्रांजैक्शन नहीं हो, कोई लिक्कर हो गया या और कोई ऐसा गिफ्ट जिसको हम ल्योर करने के लिए मतदाताओं का इस्तेमाल कर सकते हैं, उस पर भी निगरानी रखने का हम लोग काम करते हैं और कोशिश करते हैं कि हम एथिकल वोटिंग को हम सफल बनाएं।
साथीहरू, हामीले अहिले सुन्यौं DM new Delhi सन्तोष रोयजीबाट।
मेरा नाम अनु शर्मा है। मैं एक एक्ट्रेस हूँ, फिल्मों और टेलीविजन में काम करती हूँ। भाई इलेक्शन का मौसम है तो वोट की ही बात कर रही हूँ मैं। कई बार हम सोचते हैं कि एक वोट ही तो है, नहीं भी डालेंगे तो क्या फर्क पड़ जाएगा, हमारे एक वोट से कौन सा सरकार चलेगी। आपका एक वोट तय करता है कि आप कैसी सरकार बनाएंगे। जो आपका वोट खरीद रहा है, क्या वो आपके प्रति, अपने देश के प्रति ईमानदार होगा? तो ना ईमान बेचिए और ना ही अपना अनमोल वोट।
त के भन्नुहुन्छ पहेलीज्यू, जाँदा जाँदै अब प्रश्नको पालो होइन?
अवश्यै। त साथीहरू, आजको प्रश्न छ, यदि कसैले अनुचित दबाव दिएर वा लालच दिएर तपाईलाई भोट माग्यो भने तपाई कुन मोबाइल एपमा यसको जानकारी दिनुहुनेछ? अप्सन सुन्नुहोस्, voter helpline app, KYC app अनि सी भिजिल एप। प्रश्न फेरि सुन्नुहोस्, यदि कसैले अनुचित दबाव दिएर वा लालच दिएर तपाईलाई भोट माग्यो भने तपाई कुन मोबाइल एपमा यसको जानकारी दिनुहुनेछ? अप्सन सुन्नुहोस्, voter helpline app, KYC app वा सी भिजिल एप।
तपाई आफ्नो उत्तर हाम्रो WhatsApp number 9999031950, 9999031950 मा आउँदो सोमबारसम्म पठाउनु पर्ने हुन्छ। अनि उत्तर पठाउँदा आफ्नो पुरा नाम, पुरा ठेगाना, पिनकोड अनि फोन नम्बर पनि अवश्य लेख्नुहोला।
विजेताको नाम मतदाता जंक्शनको अघिल्लो एपिसोडमा अनाउन्स गरिनेछ। साथै भारत निर्वाचन आयोगको तर्फबाट विजेताको प्रमाणपत्र अनि पुरस्कार उनले दिएको ठेगानामा पठाइनेछ। अनि पछिल्लो सप्ताहको प्रश्नको सही जवाब जसले दिनुभयो उनको नाम हो अनामिका पी, कन्नूर डिस्ट्रिक्ट, केरला। अनि सही जवाब हो eci.gov.in।
मैं विनीता बेदी कामबीरी, शिक्षा के क्षेत्र में मुझे राष्ट्रीय व अंतर्राष्ट्रीय सम्मान प्राप्त हो चुके हैं। मैंने सी विजिल एप्लीकेशन का इस्तेमाल अभी पिछले चुनावों में किया था। एक पोलिंग बूथ पर मुझे पता चला कि कुछ लोग मतदाताओं को चोरी छुपे कुछ पैसे बांट रहे हैं। मेरे घर में जो हेल्पर है उसने मुझे इस बारे में बताया। मैंने सी विजिल ऐप के जरिए उन लोगों की कंप्लेन की और फौरन ही उनके खिलाफ इलेक्शन कमीशन की ओर से कार्रवाई की गई।
साथी सङ्गीहरू, भाइ बन्धुहरू, त्यसै त हामीलाई बताउने कुनै आवश्यक छैन कि हामी आफ्नो भोटको महत्वलाई बुझौं अनि यसलाई साधारण रूपमा कहिले नलियौं। एक भोटले तपाईँको चुनाव क्षेत्र अनि फेरि एउटा देशको भाग्य तय गर्नेछ। तपाईँको भोट अमूल्य छ, यो याद राख्नुहोस्। सही प्रत्याशीलाई दिएर यसलाई सही अनि सार्थक बनाउनुहोस्।
त साथीहरू, आजको निम्ति दिनुहोस् हामीलाई अनुमति। हामी फेरि भेट्नेछौँ यही समयमा आउँदो शुक्रबार मतदाता जंक्शनमा अर्को रोचक विषय अनि त्यसको चर्चाको साथमा। तबसम्मको निम्ति हामी बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
अहिले तपाईहरूले सुन्नुहुँदै थियो भारत निर्वाचन आयोगद्वारा प्रायोजित विशेष कार्यक्रम मतदाता जंक्शन। अघिल्लो हप्ता यसै दिन यसै समय भेट्नेछौँ। तबसम्म जोडिरहनुहोस् आकाशवाणीसँग।